नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूलाई विवेक गुरुङ च्यानलमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म तपाईँको साथी वेद गुरुङ। विवेक गुरुङ च्यानल मार्फत तपाईँहरूलाई विविध विषयमा जानकारी गराउने सिलसिलामा आज एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आज नयाँ भिडियोको साथमा म गण्डकी प्रदेश स्याङ्जा जिल्ला बिरुवा गाउँपालिका वार्ड नम्बर 7 लामडाँडामा रहेको बाख्रा फार्मको बारेमा जानकारी गराउन गइरहेको छु। जुन फार्ममा 26 वर्षीय युवा जेबी मगर हुनुहुन्छ, उहाँले यो फार्मलाई कसरी चलाउनु भएको छ, के कस्तो अवस्था छ भन्ने विषयमा धेरै जानकारी गराउनेछु। प्लिज यो भिडियो हेरेर साथ दिनुहोला र अन्तमा यो भिडियो हेरेर प्रतिक्रिया कमेन्टमा गरिदिनुहोला। अन्तमा यो भिडियो सेयर गरेर धेरैभन्दा धेरैमा पुर्याउनको लागि सहयोग गरिदिनुहुनेछ भन्ने आशा र विश्वास पनि लिएको छु।
साथ कुखुराहरू देखिन्छ, कुखुराहरू पालेको देखिन्छ, उत्साहका साथ काम गरिरहेको देखिन्छ। बाख्राको जुन खोर चाहिँ यो घाँस खानको लागि हो, जुन टिन्टो खोर रहेको छ भित्र। बोका स्याङ्जा मनका स्याङ्जा बिरुवा गाउँपालिका वार्ड नम्बर 7 लामडाँडा रहेको यो बाख्रा फार्म, जुन म केही समय अगाडि आउँदाखेरि यहाँ 30वटा बाख्रा थियो भने अहिले त्यो बढेर 50वटा भएको छ। सानो सानो बाख्राहरू छन् यहाँ। यो चाहिँ फार्म हो। पहिला केही वर्ष अगाडि विद्यालय थियो भने यहाँको विद्यार्थी घटेपछि अर्को ठाउँमा मर्ज गरेपछि यहाँको विद्यालय बन्द भएर अहिले यहाँका स्थानीय सरकारको पहलमा पुरै बाख्रा पालेको छन्, मजासँग खाएर सुतिरहेको छन् बाख्राहरू। यो चाहिँ भित्रको बाख्राको खोर रहेको छ। यहाँ दुईजना भाइ बहिनीहरू केयर सेयरको लागि बसेको देखिन्छ। यहाँको जुन स्थानीय उत्पादनलाई प्रोत्साहन दिनको लागि जुन काम भइरहेको यो निकै सराहनीय छ। यो चाहिँ बाख्राको खोर। हामी चाहिँ
नमस्कार, मेरो नाम जेबी मगर। म चाहिँ लामडाँडा स्थित त्यो फर्ममा काम गर्छु। अहिले काम गरेको 4 महिना भयो। मभन्दा अगाडि अरू नै भाइहरू हुनुहुन्थ्यो। उनीहरू चाहिँ दिनका त्यहाँ बस्नुभएको थियो। अनि यहाँ चाहिँ म चाहिँ मन्थली बसेको थिएँ। म चाहिँ अहिले चाहिँ बुढाबुढी नै बस्छु। यो म आएदेखि, म आउँदाखेरि बाख्रा 30वटा थियो। अनि त्यो 30वटा पछि अहिले चाहिँ पाठाहरू पाठीहरू गरेर सबै गरेर 55वटा भएको थियो। 55वटा हुँदाखेरि अब कोही बेच्यो, कोही काट्यो। अहिले चाहिँ बच्चाहरूसहित जम्मा जम्मी गरेर 50वटा मात्र छ।
50वटा भएको छ। तपाईँहरू कसरी यो मिलाउनुहुन्छ? कसरी जो बिहान सेड्युल के छ तपाईँहरूको जुन यो
बिहान चाहिँ यस्तो गरिन्छ, हामी बिहान उठेर अब कुँडोसुँडो पकाएपछि अनि यता धन्नातिर लागिन्छ। 6:30 बजीतिर बाख्रालाई बाहिर निकालिन्छ। बाहिर निकालेपछि अनि भित्र खोरहरू सफा गरिन्छ। अनि खोर सफा गरेपछि अनि यिनीहरूलाई दाना दिने। अब जस्तै अब यो नब्याएको माउहरूलाई चाहिँ चोकर प्लस मकै मिक्स गरेर नुन मिक्स गरेर चाहिँ त्यही फुको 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 गर्छ, त्यो गिलो होइन, फुको फुको गरेर मिक्स गरेर दिन्छ। अनि त्यसपछि यो बच्चा पाएको माउहरूलाई चाहिँ हामीले यहाँ कुँडो पकाएको हुन्छ। अनि त्यही कुँडो नै अनि त्यो पाएको माउहरूलाई चाहिँ अलिकति दुधको, बच्चाहरूलाई दुधको अलिक बढी आवश्यक भएकोले अनि अलिअलि जुवानोहरू उ गरेर फ्राई गरेर त्यही मिक्स गरेर चाहिँ दिन्छौँ बिहान।
बिहान चाहिँ त्यो दिनुहुन्छ होइन?
हजुर, बिहान र बेलुका प्लस ऊ सबैलाई त्यही बिहान बेलुका।
बिहान बेलुका।
अनि यो बोकालाई चाहिँ त्यही कुँडो अनि अलिकति चोकर अनि त्यसपछि चना मिक्स गरेर चाहिँ बिहान बेलुकै दिन्छ यसलाई पनि। अनि बोकाहरू चाहिँ घरमै बाँध्छ क्या। अनि त्यो योमा बोकालाई जङ्गलतिर लाँदैन।
जङ्गलतिर लाँदैन यसलाई?
अब यो त्यति पनि हिँड्दैन क्या यो, फेरि त्यो अलि हिँड्दाखेरि अलि यताउति हुन्छ, त्यही भएर अब यत्रो यत्रो उ गरेको अब केही भयो भने त फेरि सक्यो नि।
ए यहीँ राख्छु बा।
त्यही भएर बोकालाई चाहिँ अरू सानसानो बोकाहरूलाई पनि घर राख्छ। अब उता गएर फेरि माउहरूलाई दुःख दिने केही गर्छ, त्यही भएर अरू सानसानो बोकाहरूलाई पनि उ गर्छ। अहिले पहिला चाहिँ अब यो पहिला ब्याएको बच्चाहरू चाहिँ पहिले अलि उतैबाट पाठा लागेर आएको भएकोले त्यो चाहिँ लोकल हो क्या अरे। 5वटा चाहिँ अहिले चाहिँ लोकल बोका चाहिँ 5वटा चाहिँ अहिले ठिकै बेच्न 3 महिना पुरा भयो भनौँ न। त्यही दुई धाइ दुई धाइ धानीको छ क्या। अब कोही 2 महिनाको भयो लोकल, अनि एउटा चाहिँ के अरे ठ्याक्कै 2 महिना पुग्न पुग्न लाग्छ।
ए दिउँसो चाहिँ के अरे चराउन लान्छ कि के गर्छ?
दिउँसो चाहिँ ठ्याक्कै 12 बजीतिर चराउन लैजान्छ। अब अहिले चाहिँ जाडो छ क्या, त्यही भएर बिहान बेलुका चाहिँ फुकाउन एक टाइम मात्रै फुकाउँछ, 12 बजी फुकाएर त्यही 3-4 बजीतिर चाहिँ घर आउँछ।
ए
पहिला अब गर्मी सुरु भएपछि चैतदेखि चाहिँ बिहान एक टाइम अनि दिउँसो एक टाइम, 2 टाइम गर्छु उ गर्छ फुकाउँछ।
ए ए ए
अब अनि त्यस्तै अब यो बच्चाहरू चाहिँ अब लोकल त्यति धेरै छैन। अब यो बोयर अलि बढी नै बोयर छ भनौँ न।
अहिले बाहिर गएको छ। के छ बाघ भालुहरूको त्यस्तो के अरे डर हुन्छ नि त, के छ यहाँको अहिलेसम्मको अवस्था के छ भन्नुहोस् त?
बोयर बच्चाहरू बाघ भन्दा नि अरूभन्दा जङ्गलतिर गयो भने यतातिर अलि ऊ छ बाघको समस्या।
समस्या छ।
हजुर, यतातिर खासै छैन, यता सबै डरहरू लगाएको छ क्या। अब यता चाहिँ तिनवटा पनि खायो यता हाम्रो जङ्गलमा लैजाँदाखेरि, अनि यहाँ तल पनि खाएको थियो अरे तिनवटा, अनि त्यहाँ माथिको तिनवटा खायो। 9वटा चाहिँ यतिमा खाइसक्यो।
खाइसके।
यो यहाँको चाहिँ तिनवटा खाएको छ।
पछिल्लो चरणमा त्यो समस्या त छैन?
त्यसपछि चाहिँ त्यो समस्या चाहिँ भएको छैन।
ए
बाघ त हिँड्छ, यही बाटो नै हिँड्छ, तर अब यहाँ त सबै ताला लगाएर उ गरिन्छ क्या। अब यो बाघ यहाँभित्र पस्ने कुरा पनि भएन। अनि त्यस्तै छ अब।
त्यही छ है। अनि के भन्नुहुन्छ लास्टमा भन्नुहोस् त?
हजुर, अब यो चाहिँ अब त्यस्तै छ। अब यो फर्ममा एकचोटि ऊ यो फर्म एकचोटि अवलोकन गरिदिनुहोस् अब सबैले, अब यो बाख्राको बारेमा।
जस भर्खरको युवा भाइले फर्म चाहिँ चलाएर बस्नु भएको छ होइन?
हजुर हजुर, अब भन्नु म चाहिँ 26 वर्ष पुरा भएर अहिले 27मा लागेको छु।
कति वर्ष हुनुभयो तपाईँ? ए 27 लागि जो सन्तुष्ट हुनुहुन्छ नि होइन?
ठिक छ, अब यस्तै राम्रै भइरहेछ भनौँ न। अब म आएदेखि अब यहाँ चाहिँ बच्चाहरू नि राम्रो राम्रो भइरहेछ।
के यो गरेपछि तपाईँहरूले त्यो यो कुखुरा पनि हाल्नु भइरहेछ अलिअलि होइन? तरकारी पनि लगाउनु भएको छ कि?
हजुर, यो चाहिँ यो लोकल कुखुरा चाहिँ मैले घरबाटै ल्याएको, यो चाहिँ आफ्नै भयो क्या। अब यो यसमा चाहिँ अलिअलि सेयरको अनि आफ्नो पनि अलिअलि सेयर यताउति गरेर, अनि सागसब्जी पनि आफूले लगाउने, अनि घाँसपात पनि अब बल्ल लगाउने, अब सायद चैत वैशाख जेठतिरदेखि स्टार्ट हुन्छ। अब
जस यहीँ के अरे घाँस उत्पादन गर्न लाग्नुभयो?
हजुर, यहाँ चाहिँ हामीले आफैले घाँस उत्पादन गर्न भनेर चाहिँ तयारी गरिरहेको छ।
ए
अब मासतिर घाँस झाडी फाड्दैछ, अब जोत्दै पनि छ अलिअलि, त्यही घाँसको लागि चाहिँ तयारी गर्दैछ।
ए
अब बिउ बिजनहरू भर्खर उपलब्ध भइरहेछ।
ए
अब त्यसपछि चाहिँ अब
काम हुने भयो होइन?
काम चाहिँ हुँदैछ बिस्तारै चाहिँ। अब यो फर्मलाई पनि अब बिस्तारै अलिक विकसित तरिकाले लैजाने भनेर अब योमा पनि अब काम सबै पुरा भइसकेको छैन। अब यसमा पनि सबै डिबिसी गरेर एउटा ब्लक राखेर त्यसमाथि यो तार जाली लगाउने भनेर उ गरेको छ। अब यता भित्रको पनि अलिअलि फेरि मर्मत गर्नुपर्ने, अलि राम्रोसँग व्यवस्थित तरिकाले मर्मत गर्नुपर्ने छ। भर्खर बाख्रा बोकाहरू लोकल बोकाहरू बेच्दैछ। अब बोयर बोकाहरू पनि अब दुध छोडेपछि अब 2 महिनापछि त अब बेच्न सुरु हुन्छ।
ए ए
बोयर बोकाहरू चाहिँ अब केजीको त्यही 1200-1300 हिसाब छ। अब 1200-1300को उमा जान्छ होइन, एक केजीको जिउँदोमा।
ए जस भर्खर चाहिँ आम्दानीको स्रोत हुँदैछ होइन?
हजुर, भर्खर चाहिँ अब आम्दानीको स्रोत चाहिँ आउँदैछ भनौँ न। अब फर्म खुलेको अब 6 महिना हुँदाखेरि अब जस आम्दानी चाहिँ दिइसकेको छ बाख्राले भनौँ।
ए
अब यहाँ चाहिँ अब 6 महिनामा अब यत्रो यत्रो बोकाहरू भइसक्यो, सानो सानो बोकाहरू भइसकेको छ। अब यही बोकाहरूलाई 20-25 दिनमा जस 6-7 किलो चाहिँ हुँदो रहेछ बोयर बोकाको बच्चाहरू चाहिँ।
ए यहाँको चाहिँ मेन बोका।
बोका चाहिँ यो तलबाट ल्याएको हो होइन, हो लुकरबाट ल्याएको रे।
ए ए यो कसरी थाहा हुन्छ यो?
हजुर, यो कलरबाट।
ए ए 35% होइन?
अनि हजुर, उयो यसको चाहिँ यो पनि 35 निस्केछ। यो चाहिँ यसको चाहिँ जिउडालबाट।
ए जिउडालबाट है।
हजुर, यो 1 महिनाको भयो।
ए
यो धन्न धन्नै 10 केजीभन्दा कति 10 केजी जति
ए हुन लागेछ होइन?
यो चाहिँ 25,
ए
यो 30%,
बिस्तारै बिस्तारै चाहिँ त्यो 20%।
हजुर, यो 20%।
ए तपाईँहरू कसरी छुट्याउनुहुन्छ त यो बाहिर भनेर? कलर एउटा?
डक्टर आउनुहुन्छ।
ए ए ए डक्टरहरू पुरै छानेर यति यति पर्सेन्ट छ भनेर थाहा हुने भयो होइन?
हजुर। ए यो निस्केछ 25।
ए सानो बच्चा रहेछ। कति दिनको भयो?
यो अब एक महिना पुग्न लाग्छ।
ए
यो एउटै हो। यो यसको चाहिँ अलि माउ चाहिँ सानो छ, यो चाहिँ अलिक दुध नपुगेर चाहिँ अलि यो नभएको क्या, नत्र भने त यी यो यिनीहरू सँगसँगै भनौँ न, यिनीहरू सँगसँगै हो।
ए ए ए ए ए ए एक महिना, त्यो त ठुलो रहेछ होइन?
यो एक महिना पुग्नु लाग्यो अब। हजुर, त्यो एउटै हो। यसको चाहिँ अब यो माउ पनि अलिक बिरामी भयो, अनि त्यसपछि अलिक दुध पनि अलिकति फर्स्ट यो पहिलो बेत हो के अरे, पहिलो बेतमा चाहिँ अलि दुधको समस्या हुन्छ कि बाख्राको अलि दुधको समस्या चाहिँ पहिलो बेतमा चाहिँ अलिक समस्या हुँदो रहेछ, त्यही भएर अब यो चाहिँ 3 महिना भयो क्या।
ए ए ए त्यही भएर। ए त्यस ए ए
अब यो बच्चा यो चाहिँ लोकल भनौँ न, यो ऊ त्यो
ए ए लोकल है। ए
3 महिनाको, यो 2 महिनाको, यसको चाहिँ 3टा बच्चा हो के अरे, यो चाहिँ लोकल हो, यसको चाहिँ 2 महिना भयो।
ए 2 महिना, तर लोकल त सानै हुने है।
लोकल त सानै हुन्छ, 2 महिनाको, यो 3 महिनाको भयो, यो पनि लोकलै हो।
ए लोकल त्यो भाइ आएपछि चाहिँ यो जन्मेको रहेछ यिनीहरू होइन?
हजुर, म आएपछि 28वटा बच्चा जन्म्यो।
28वटा।
हजुर, 28वटा, अब 2टा बेच्यो, अब यिनीहरूको यो 5वटा चाहिँ अब बेच्नेवाला हो।
ए ए ए स्याङ चाहिँ मनोकामना 7 डम्बा बाख्रा फार्म ए 50वटा रहेछ।